करिब एक वर्ष अगाडिबाट पक्राउ पुर्जी जारी भएर पनि प्रहरीले पक्राउ नगरेका एमाले नेता तथा लुम्बिनी प्रदेश सभा सदस्य विष्णु प्रसाद पन्थी बुद्ध जयन्तीको कार्यक्रममा लुम्बिनीमा देखिएका छन्। पन्थीमाथि करिब एक वर्ष अगाडि नै पक्राउ पुर्जी जारी गरे पनि अहिलेसम्म उनलाई प्रहरीले पक्राउ गर्न नसकेको हो। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जोगाइरहेको आरोप पनि लाग्ने गरेको छ। मोरङ जिल्ला अदालतले आदेश कार्यान्वयन नगरेको भन्दै पन्थी र देवराज खनाललाई जनही 6 महिना कैद सजाय सुनाएको थियो। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका पन्थी कपिलवस्तु 1बाट निर्वाचित सांसद समेत रहेका छन्। उनी काठमाडौँ स्थित गौतम बुद्ध हाइड्रो पावर प्रालीका सञ्चालक हुन्। सो कम्पनीले पल्लवी इलेक्ट्रा प्रालीबाट 2073 सालमा उधारो लिएको 18,54,000 रुपैयाँ मध्ये 13,54,000 रुपैयाँ फिर्ता नगरेपछि।